यस्तो छ, हामीले उकालो.कममै आएको सूचनालाई आधार मानेर चाहिँ एउटा प्रक्रिया अगाडि बढाएको अवस्थासम्म छ।
कस्तो छ, कस्तो खालको उजुरी परेको छ तपाईँहरूको आयोगमा?
उजुरी भन्नाले होइन, त्यही उकालो.कममा जुन छापिएको सूचनाहरू थियो त्यो सूचनालाई आधार मानेर हामीले यसको प्रारम्भिक छानबिन अगाडि बढाउने कुराहरू आयोगबाट निर्णय भएर अगाडि बढेको अवस्थासम्म छ।
कहिलेसम्म यो अनुसन्धान टुङ्गिएला, कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ?
होइन, यो अब समय त यसको प्रमाण सङ्कलन गर्ने कुराहरू कति समय लाग्छ, त्यसमा भएका इस्युजहरू कस्तो खालका छन् होइन, त्यसले निर्धारण गर्छ। ठ्याक्कै यो मिति भनेर तोक्न अहिले सकिन्न, तथापि आयोगले त्यसलाई एउटा निरन्तर फलोअपको रूपमा बुझ्नुपर्ने प्रमाणहरू सङ्कलन गर्नुपर्ने कुराहरू गरेर चाहिँ यसलाई अगाडि बढाउँछ।
हामीले पाएको सूचना अनुसार तपाईँहरूले अर्थ मन्त्रालय, उद्योग, कम्पनी रजिस्ट्रार कार्यालयलाई चिठी पनि काट्नु भएको छ।
अब यो चाहिँ सम्बन्धित महाशाखाले एउटा आफ्नो प्रक्रिया गर्ने क्रममा गरेको हुनसक्छ। जे होस् यति बुझिदिनु पर्यो, यो एउटा छानबिनको क्रममा छ भन्ने कुराहरू यहाँहरूले बुझिदिनु पर्यो।
अनुसन्धान बिचैमा गएर टुङ्गिने त होइन, कुनै प्रभावमा परेर?
प्रभावमा परेर चाहिँ अनुसन्धान कहिले पनि टुङ्गिँदैन, तर अनुसन्धान गर्दै जाँदा टुङ्गिनुपर्ने अवस्था आयो भने अथवा त्यसका प्रमाणहरूले त्यस्तो देखियो भने त्यसलाई अन्यथा भन्न सकिँदैन। तथापि त्यस्तो प्रभाव दबावका आधारमा आयोगले अहिलेसम्म त्यसरी काम गरेको अवस्था छैन, त्यसरी टुङ्गिने अवस्था रहँदैन।